इन्फोमा थिची प्रोफाइल पिक्चरमा जानुहोस्। गइसके पछाडि हजुरले टेक अ सेल्फीमा थिची आफ्नो सेल्फी लिनुहोस् अथवा ग्यालरीमा गएर आफ्नो फोटो अपलोड गरी सबमिट बटन थिच्नुहोस्। र त्यसपछि दोस्रो अप्सनमा गई अपलोड your फाइलमा थिची आफ्नो लाइसेन्सको क्लियर फोटो खिचेर लाइसेन्सको नम्बर र लाइसेन्सको एक्सपायरी डेट राखी सबमिट बटन थिच्नुहोस्। र त्यस्तै गरी हजुरले बिल बुकको पेज नम्बर 2 को फोटो अपलोड गर्नुहोस् आफ्नो ग्यालरीबाट र सबमिट गर्नुहोस्। र त्यस्तै गरी हजुरले थर्ड पार्टी इन्सुरेन्स भए अपलोड your फाइलमा गई अपलोड गर्नुहोस्। र अन्तिममा हजुरले आफ्नो बिल बुकको पेज नम्बर 9 को फोटो अपलोड गरेर सबमिट गर्नुहोस्। र हजुर गो टु होममा गएर भेहिकल इन्फोमा थिची कुन प्रकारको साधन हो, बाइक भए बाइकमा थिच्नुहोस्, गाडी भए गाडीमा थिच्नुहोस्। र त्यस्तै गरी आफ्नो सवारीको कम्पनी या ब्रान्ड छानेर राख्नुहोस्, आफ्नो सवारीको मोडल राख्नुहोस्, आफ्नो सवारी बनेको साल म्यानुफ्याक्चर इयर राख्नुहोस्। त्यस्तै गरी आफ्नो सवारीको सिसी राख्नुहोस्, सवारीको कलर पनि राख्नुहोस्। र अन्तिममा हजुरले आफ्नो बाइक नम्बर राखी एड भेहिकलमा थिच्नुहोस्। यसै गरी हजुरले आफ्नो भेहिकल र डकुमेन्ट इन्फो राखिसके पछाडि अकाउन्ट भेरिफाईको लागि केही समय कुर्नुहोस्। केही समय पछाडि हजुरको मोबाइलमा अकाउन्ट भेरिफाई भयो भनेर एउटा मेसेज आइसके पछाडि चाहिँ हजुरले पूर्ण रूपमा एपलाई क्लोज गर्नुहोस् र फेरि एप खोल्नुहोस्। खोलिसके पछाडि हजुरले माथि देखाएको अफलाइन बटनलाई थिचेर अनलाइनमा जानुहोस्। गइसके पछाडि हजुर यो स्क्रिनमा पुग्नुहुनेछ भने त्यस पछाडि सजिलो राइडर एप सर्च गर्नुहोस् अनि हजुरले अलो डिस्प्ले ओभर the एपलाई थिचेर फेरि पूर्ण रूपमा आफ्नो सजिलो राइडर एपमा जानुहोस् र आफ्नो पहिलो ट्रिप सुरु गर्नुहोस्।